समसामयिक विषयमा कुराकानी गर्नका लागि नेकपाका युवा नेता विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ नागरिक अनलाइन टिभीमा।
नागरिक अनलाइन र अर्जुनजीप्रति हृदय खोलेर आभारी म हुन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
गौतमजी, सर्वोच्च अदालतको पहिलो फैसला जुन भएको थियो त्यसमा तपाईँ अत्यन्त खुसी र हर्षित हुनुभएको थियो नि। दोस्रो फैसलाले त तपाईँकै भाषामा भन्ने हो भने खङ्ग्रङ्ग गलायो होइन त नौनारी तपाईँको पनि।
हजुर, नौनारी फत्रकै गलाउने र ओठतालु खङ्ग्रङै सुकाउने गरी यो प्रतिगामी फैसला गर्यो सर्वोच्च अदालतले।
हजुर,
पहिलो फैसला जसले प्रतिनिधि सभा कोमामा थियो त्यसलाई उद्धार गरेर वास्तवमा संवैधानिक हिसाबले लिगमा कन्ट्रीलाई ल्याउने र लोकतन्त्रलाई प्राणदान दिने काम गरेको थियो। अहिले पूर्व काङ्ग्रेसी वकिल, कुनै समयको नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य जसलाई शेरबहादुरजीले ब्लेसिङ गर्नुभएको थियो, उहाँ उप असीम अनुकम्पा राखेर हनुमान जम्प गराउँदै वकिलबाट एकैचोटि सर्वोच्चको न्यायाधीश बनाइदिनु भयो। कच्चा ज्ञानका पण्डित पनि हुनुहुन्छ उहाँ। एकताका म उहाँसँग काँचको पर्दामा, टेलिभिजनको पर्दामा दुई चारवटा डिबेट बहसमा आएको पनि थिएँ टेलिभिजनहरूमा, र उहाँले वास्तवमा भन्ने हो भने यो राजनीतिक हिसाबले जहाज डुबाउने काम गर्नुभएको छ। हामी फेरि पुनरावलोकनमा जान्छौँ। तपाईँलाई थाहा छ जहाँ श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड उभिनुहुन्छ, कम्युनिस्ट आन्दोलनको लाइन त्यहीँबाट सुरु हुन्छ र पुण्य गौतम त्यही हुन्छ।
होइन त्यो त अब अवस्थै रहेन नि पुण्यजी। अबको अहिलेको फैसला पछाडि त त्यो तपाईँले भन्नु आफैमा पनि कम्तीमा पनि त्यो त अब कानुनी हिसाबले त अहिले त त्रुटिपूर्ण भयो होइन र सर्वोच्चको हिजोको फैसला पछाडि।
एउटा कुरा के हुन्छ भने याद गर्नुहोला, कानुनको रङ जहिले पनि खैरो हुन्छ, समाज र जनताको रङ हरियो हुन्छ। हामी के भन्न चाहन्छौँ भने हामी त्यो जो निर्णय अहिले आएको छ छेउन टुप्पोको फेर्न पुच्छरको, कता हो जिरी कता हो गाँठी केही पनि थाहा छैन। उहाँ त यस्तो पात्र पर्नुभयो कि हामीले नेकपाको बिरुवा हुर्काउँदै थियौँ, उहाँले बिउ बनाइदिनु भयो। स्टेफेन हकिङ्सको टाइम मेसिनमा बसेर मानव हामी 2074 सालमा फर्किए जस्तो सबै कुरा लथालिङ्ग भयो। अब नरहे बास नबजे बाँसुरीको स्थिति उहाँले पैदा गर्न खोज्नु भएको छ। न्यायाधीश महोदय, कन्टेम्प अफ कोर्ट लाग्छ भने पनि कोही बात छैन।
अब तपाईँलाई पनि हामीले चाहिँ धेरैले चाहिँ नेकपाका युवा नेता पुण्य गौतम भन्थे, अब नेकपै नरहेपछि तपाईँ कुन पार्टीको युवा नेता?
नेपाल कम्युनिस्ट पार्टी जरुर रहन्छ। 2006 सालमा कमरेड पुष्पलालले स्थापना गरेको, जननेता कमरेड मदन भण्डारीले बहुदलीय जनवाद मार्फत पनि नेपाल कम्युनिस्ट पार्टीकै सपनालाई हुर्काउनु भएको, तत्कालीन नेकपा एमाले उहाँले थप्नु भएको थियो। अब अहिले सन्ध्या तिवारीजीले दर्ता गरेर नेकपा एमाले इन्ट्याक्ट राख्नु भएको रहेछ। यता माओवादी केन्द्र भनेर गोपाल किराँतीजीले पनि खाँडो जगाउनु भएको रहेछ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। यसमा कमा फुलस्टप हुन सक्छ, फुदा गाँसिन सक्छ, अनेक खालका बिरुदावलीहरू गाँसिन सक्छ, तर नेपाल कम्युनिस्ट पार्टी हिजो पनि थियो, आज पनि छ, भोलि पनि जीवित रहनेछ। यो देशको भाग्य र भविष्यको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ। अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्ट प्रपाउन्ड गर्ने एन्टोनियो ग्राम्सीको बारेमा मैले तपाईँलाई यति भनौँ कि कम्युनिस्टहरू कहिले पनि हिम्मत हार्दैनन्, समाजवादीहरूले दम तोड्दैनन्।
गौतमजी, एउटा कुरो हो, तपाईँ जसरी अहिले बोलिराख्नु भएको छ नि मसँग, मेरो जिज्ञासा चाहिँ तपाईँलाई के हो भनेदेखि हिजो सर्वोच्चको पहिलो फैसला जसले चाहिँ संसद पुनर्स्थापना गर्यो त्यो बेला खुसी हुने, अहिले चाहिँ तपाईँहरूको चाहिँ अर्को फैसला खिलाफमा प्रतिकूलतामा आयो भन्दैमा चाहिँ फेरि यसलाई चाहिँ नमान्ने, यो त भएन नि, चरित्र राम्रो भएन नि गौतमजी।
हजुर अर्जुनजी, तपाईँ पत्र
होइन, कानुनको त हामीहरूले त जसले पनि सम्मान गर्नुपर्छ, सर्वोच्च न्यायको सम्मान।
एउटा कुरा के छ भने सुन्नुहोस् है, तपाईँ पत्रकारितामा खारिएको कलम चलाउन सक्ने सुल्झिएको पत्रकार हुनुहुन्छ।
होइन, त्यो अलग पार्ट हो। हजुर, त्यो अलग पार्ट हो।
म तपाईँलाई एउटा कुरा भन्नु है, एउटा कुरा अदालतले निर्णय गर्यो भन्दैमा 2052 साल भदौ 12 गतेको फैसला हामी मान्छौँ? मान्दैनौँ नि त। हामी राजनीतिक मान्छे हो। अदालतले राजनीतिक आधारमा, आग्रह पूर्वाग्रहको आधारमा उसले फैसला गर्ने होइन, ऐन नियम कानुन अनुसार गर्नुपर्छ। अस्ति संवैधानिक इजलासले जुन स्पिडमा, लेटर एन्ड स्पिडमा फैसला गरेको छ त्यसको मर्म र भावना विपरीत हिजोको फैसला आएको छ। अद्भुत आश्चर्य के छ भने ऋषि कटेलजीले त आफ्नो पार्टीलाई लेजिटिमाइज गराउनको निम्ति भन्नुभएको थियो। हामीबाट पनि एउटा ससानो त्रुटि त्यतिखेर भएछ। हो, उहाँहरूले एउटा सटर खोल्नु भएको रहेछ नेपाल कम्युनिस्ट पार्टीको नाउँमा कमरेड पुष्पलालको विरासत भनेर। हामीले पनि त्यही पार्टी भनेर अलिकति फरक चाहिँ थियो, कोष्टकमा नेकपा थियो, तर त्यहाँनिर हलो अड्काउने र गोरु चुट्ने काम सर्वोच्च अदालतले गर्यो। हिजो सर्वोच्च अदालतले सही फैसला गर्दा हामीले जब यो संसद पुनर्स्थापना गर्यो त्यतिखेर के गुवा गुवा हुनु, ओहो सही फैसला आयो भनेर हामी एकदम निराश हुनु, आज गलत फैसला आएको छ, आहा क्या सही निर्णय आयो भनेर हाँस्दै हिँड्नु, डम्फो बजाउनु, यो मिल्दैन। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। यो बारेमा हामी पुनरावलोकनमा जान्छौँ। यसमा इन्डो वेस्टको प्रभाव देखियो यो फैसलामा।
तपाईँ भन्दै हुनुहुन्छ विदेशी शक्तिको प्रभावले गर्दा यो फैसला आएको हो, आजको फैसला, यो दोस्रो फैसला कसरी, कुन आधारमा, तथ्यमा?
एउटा कुरा के छ भने सर्वोच्च अदालतमा सिमे भूमे काँचो वायु प्रेत आदि इत्यादि अन्साई मन्साई गर्नु पनि पर्ने रहेछ।
हजुर
वास्तवमा यो भने बापत पुण्य गौतमलाई कन्टेम्प्ट अफ कोर्ट लाग्छ भने कोही बात छैन। बमबहादुर श्रेष्ठजी त करियर जज हुनुहुँदो रहेछ, जिल्ला न्यायाधीश हुँदै आएको, उहाँ निरीह पल्टिनुभयो। र यो हाम्रो कुमार रेग्मीजी तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छ भने मान्य न्यायाधीशज्यू, तपाईँले जुन फैसला गर्नुभएको छ नि, यसले नेपालमा संवैधानिक हिसाबले सङ्कट निम्ताउन सक्छ, जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसनल क्राइसिस भनिन्छ।
हजुर,
म त एउटा PhD लेभलको मान्छे, तपाईँभन्दा अलिकति बढी पढेको पनि होला, उमेरमा बढी तपाईँको भोटो फाटेको होला, र भोलि राष्ट्रको नेतृत्व लिन चाहने युवाहरूको प्रतिनिधि वर्ग पनि हो हामी। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँले जुन ढङ्गले अहिले फैसला सुनाउनु भएको छ, यसले नेपालको राजनीतिलाई जरैसम्म गएर प्रहार गरेको छ र वास्तवमा भन्ने हो भने यो विरुद्ध हामी पुनरावलोकनमा जान्छौँ।
होइन त्यो त तपाईँले भनि नै सक्नुभयो। अब अहिलेको अवस्थामा जसरी चाहिँ आन्तरिक किचलो थियो नि तपाईँहरूको पार्टीमा, तर यो निर्णयबाट चाहिँ ओली खेमा र पूर्व एमाले भनिएका छन् बहुसङ्ख्यक, किनभने कार्यकर्ता ओलीजीतिर रहेको कारणले उहाँहरू त अत्यन्त खुसी, पार्टी बिउताउनलाई तयारी, होर्डिङ बोर्डको तयारी भइसक्यो नि यहाँ त।
हजुर, त्यसो भए तत्कालीन नेकपा बनाएर उहाँहरू किन आउनुभयो नेपाल कम्युनिस्ट पार्टी, भन्नुहोस् त? यसको जवाफ चाहिएको छ, किनभने नेकपा एमालेको अस्तित्व मेट्नु हुँदैन, जननेता कमरेड मदन भण्डारीको सपना साकार बनाउनु पर्छ भनेर युवा कार्यकर्ताहरूले नेताहरूले भनिरहेको बेला उहाँहरूले नमानेर लिडेडिपी गरेर इभन कमरेड माधव कुमार नेपालज्यूले पनि त्यतिखेर भन्नुभएको थियो, जनताको बहुदलीय जनवादलाई ड्रप नगरौँ, नेकपा एमाले भन्ने अस्तित्व समाप्त नगरौँ भन्दा होइन, एकताको निम्ति हरेक खालको सेक्रिफाइस गर्नुपर्छ भनेर उहाँहरूले लिडेडिपी गर्नुभयो, जिकिर गर्नुभयो। परिणाम के देखियो? तपाईँले छ्याङ्गै अगाडि देखिरहनु भएको छ। कोही बात छैन, अहिले पनि हल्ला चलाइएको छ कि अब माओवादी माओवादी नै भए, एमाले एमाले नै भए, फेरि पुनः पुरानो ढड्डा फाइलहरू बिउत्यो, पुरानै घरमा जाने बन्दोबस्त भयो। एउटा कुरा ख्याल राख्नु होला, सर्वोच्च अदालतले डोजर चलाएर नेकपा रूपी घर क्षतिग्रस्त तुल्याउन खोजे पनि हामीसँग त्यो घर पुनः मर्मत गर्ने वा नयाँ घर बनाउने औकात क्षमता छ, हामी अगाडि बढ्छौँ। पार्टीको सवाल के रहन्छ त्यो ठुलो कुरो भएन, हुन सक्छ नेकपा एमाले नै भए पनि के कोही बात छैन। म त स्पष्ट छु कि नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष व्यक्तित्व, शीर्ष पुरुष जो जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गर्नुभएको थियो, माधव कुमार नेपालज्यूले सही फैसला गर्नुहुन्छ, त्यसमा कमरेड प्रचण्ड अध्यक्ष कमरेड प्रचण्ड पनि सहमत हुनुहुन्छ। र याद गर्नुहोला, आवश्यक पर्यो भने फेरि एकीकरण हुन सक्छ। माओवादी केन्द्र ल एकछिनको लागि आकस्मिक निर्णय भएर दुईटा धार बिउत्यो भने पनि माओवादी केन्द्रकै रूपमा एकतामा आउन सक्छ। त्यो हामी नयाँ कोर्सबाट जान सक्छौँ। इतिहास 4 वर्ष पछाडि सुरुङमा धकेल्न खोजिएको छ, ब्ल्याक होलमा हामी जान दिँदैनौँ। र कमरेड माधव कुमार नेपाल जहाँ खडा हुनुहुन्छ त्यहाँबाट कम्युनिस्ट आन्दोलनको मूलधार सुरु हुन्छ।
गौतमजी, तपाईँले माधव नेपालज्यूको चाहिँ त्यो किसिमको जुन तपाईँले गरिराख्नु भएको छ नि वर्णन, जहाँ माधव नेपालजी चाहिँ एउटा कोसे ढुङ्गो माइलस्टोन जस्तो हो भन्दै हुनुहुन्छ नेपाल कम्युनिस्ट आन्दोलनको, तर अहिलेको यो आन्तरिक किचलो सर्वोच्चको फैसला पछाडि सबैभन्दा सङ्कटमा त माधवजी देखिनु भएको छ नि, उहाँ चाहिँ यता न उताको, किनभने उहाँको मूल घरबाट उहाँ बाहिरिएको अवस्था छ र त्यो घरमा चाहिँ अरूको कब्जा भइसकेको अवस्थामा त उहाँको त राजनीति त अत्यन्त सङ्कटमा देखिएको छ नि, उहाँ सँगसँगै तपाईँ पनि सङ्कटमा परेको अवस्था हो होइन?
प्रिय पत्रकार मित्रहरू, हामी हरेक सङ्कटमा सम्भावनाका क्षितिज निकाल्छौँ।
के हो यो? होइन त्यो त भन्नु होला, होइन त्यो आशावादी हुनु अलग कुरो हो,
होइन होइन, आशावादी पनि हुन्छौँ र समाधान पनि निकाल्छौँ। चाँदीको घेरा हुन्छ हरेक बादलमा, यो कुरा तपाईँलाई थाहा छ। हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको उज्यालो क्षितिज चियाउँछ भनेर विन्स्टन चर्चिल बेलायतको ब्लड स्वेट एन्ड टियरको मान्यता प्रपाउन्ड गर्ने लेजेन्डरी प्रधानमन्त्रीले उहिले भन्नुभएको थियो। याद गर्नुहोला, यो सङ्कटबाट पनि हामी पार लगाउँछौँ, त्यो क्षमता छ, हामी अगाडि बढ्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराएर, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराएर पुनः एकीकरण गरेर हामी अगाडि जान्छौँ।
कसरी गर्नुहुन्छ? ओलीजीहरू गर्दिन भनिराख्नु भएको छ, उहाँहरूलाई तानेर ल्याउने,
कम्युनिस्ट आन्दोलनमा व्यक्ति ठुलो हुँदैन, नीति प्रधान हुन्छ। हेर्नु होला, नेता कार्यकर्ता सबै एक ढिक्का भएर
ओली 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 भनिराखेका छन् नि त उतापट्टिका मान्छेहरूले, सुन्नु भएको छैन? मन्त्री लेभलका मान्छेहरूका भाषणहरू तपाईँले सुन्नुभयो होला।
ठिक छ। अब देवत्वकरण गर्ने भन्दा पनि कलेक्टिभ लिडरसिप हुन्छ। कम्युनिस्ट आन्दोलनमा योगदान गरेको झलनाथ खनालजी हुनुहुन्छ, वामदेव गौतमजी हुनुहुन्छ, कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्ड हुनुहुन्छ। फेरि नयाँ सिराबाट जान सकिन्छ, कुन ठुलो कुरो हो? केपी ओलीजी हुनुहुन्छ। हामीले कसैको पनि अस्तित्व नकारेका छैनौँ।
तर सत्ताबाट जे गल्ती भएको छ त्यसलाई अहम मम भन्नुपर्छ। यहाँ एमसीसी बिउताउने कुनै चलखेल नहोस्, हामी यही चाहन्छौँ।
अबको तपाईँका नेता चाहिँ को को हुन् त? माधवजी हुन् कि प्रचण्डजी हुन् कि ओलीजी हुन्? लु भनिदिनुहोस् त। अहिलेको किता काटको अवस्था छ नि त, किता काटको अवस्था।
पुण्य गौतम कहिल्यै कन्फ्युज भएर आएन। मेरो श्रद्धा र आस्थाको केन्द्र भनेको कमरेड पुष्पलाल र जननेता कमरेड मदन भण्डारी र अहिले जीवित नेतामा कमरेड माधव कुमार नेपाल र श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उहाँहरू कम्युनिस्ट आन्दोलनको मूलधारको नेतृत्व गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र केपी ओलीज्यू जसको बारेमा हामीले जस्तो कि अहिले हामीले भनिरहेका छौँ, जे भनिरहेका छौँ, फेरि हामी बहस गरेर डिबेट गरेर एउटा वाद विवाद संवादको माध्यमद्वारा आलोचना आत्मआलोचनाको विधिद्वारा पार्टी एक ढिक्का बनाउनु पर्छ भन्ने फैसला यदि माधव कुमार नेपालले लिनुभयो र उहाँले जुन फैसला गर्नुहुन्छ मलाई आशा भरोसा विश्वास छ त्यो परिपक्व हुनेछ र हामी एक ढिक्का भएर जानुपर्छ। हिजो पनि म उहाँको 69औं जन्मदिनमा शुभकामना दिन गएको थिएँ, अनि हामीले त्यहाँ शुभकामना पनि दियौँ र कम्युनिस्ट पार्टीलाई एक ढिक्का एकीकृत बनाएर लान मेरो योगदान रहनेछ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विप्लवजीलाई पनि हामीले मूलधारमा समेट्ने चेष्टा गरेका छौँ, ल्याइसकेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ डाउट नहुनुहोस्, हेर्नु होला भन भन डुलीले पनि हामी थलो किलोमै हुन्छौँ। एक ढिक्का एकीकृत भएर हामी अगाडि जान्छौँ। 48 सालदेखि मेरो पनि कम्युनिस्ट आन्दोलनमा निरन्तर पार्टी सदस्यता लिनुभएको छ। 2045 सालमा अनुराग सोबु छैटौँ मार्फत लागेँ, 46 सालमा मण्डलेको चड्कन चिउरा खाएँ कलिलै उमेरमा, 49 सालमा पहिलोचोटि गिरफ्तार भएँ। त्यस कारणले मभन्दा धेरै राम्रा इमान्दार हक्की कमरेडहरू हुनुहुन्छ। हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। हामी परिपक्व र रचनात्मक ढङ्गले निर्णय लिन्छौँ, सुन जस्तो खारिन्छौँ सङ्कटमा पनि।
गौतमजी, अब यो त भयो पार्टीको विवादको कुरा, संसदमा पनि अर्को किचलो छ नि त। अब तीनवटा मात्रै राष्ट्र पार्टीहरू जस्तो भएको अवस्था थियो मुख्यतः। अब अहिले नेकपा माओवादी केन्द्रको छुट्टै भएपछि त्यहाँ पनि थपिएको छ। अब ओलीजी पनि अल्पमतमा परिसक्नु भएको अवस्था छ उहाँ पनि होइन संसदमा। अब गणित त्यो भइसकेको छ। अब त्यहाँ संसदको क्राइसिसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यसको स्न्यापसट भन्छ नि।
हजुर, अब संसदमा अहिले सर्वोच्च अदालतको निर्णयले अलिकति त्यहाँको रङ रोगन फेर्यो, त्यहाँको ढाँचा काँचा फेर्यो, नयाँ तरिकाबाट जानुपर्ने भयो। जस्तो कि पुरानै एमालेको समीकरण वा माओवादी केन्द्रको समीकरण जस्तो होस् भनेर उसले चाहेको छ। त्यसलाई हामी पोलिटिकली चुनौती दिन्छौँ, संवैधानिक हिसाबले पनि हामी च्यालेन्ज गर्छौँ र हामी पुनरावलोकनमा जान्छौँ। त्यसपछिको सिनारियो के हुन्छ त्यसले बताउँछ। अहिले एज it is रहेको उही 74 सालमा फर्किँदाखेरि 74को इलेक्सन पछिको जुन सिनारियो छ त्यसलाई कायम गर्न जान सक्ने सम्भावना मैले कमसेकम अहिले देखेको छैन। तर कतिपयले हल्ला चलाएका छन् कि पुरानो माओवादी केन्द्र बिउतिन्छ, काङ्ग्रेस माओवादी केन्द्र र मधेसवादीहरूको सरकार बन्छ पनि भनिरहेका छन्। कतिपयले केपी ओलीज्यूले नै विश्वासको मत लिनुहुन्छ, अगाडि बढ्नुहुन्छ भनेका छन्। कतिपयले होइन, फ्रेस म्यान्डेटको लागि कमरेड माधव कुमार नेपाल श्रद्धेय अध्यक्ष उहाँको नेतृत्वमा नयाँ सरकार बन्छ भनिरहेका छन्। शेरबहादुरज्यूले औँठी सुमसुमाएको सुमसुमाई हुनुहुन्छ। रामचन्द्रजीको अब फेरि राष्ट्रपति बन्ने सपना हावाले उडायो, हुरीले उडायो जस्तो छ। हेर्नु छ अब आगामी दिन कसरी जान्छ। तर हरेक चुनौती सामना गर्दै हामी अगाडि बढ्छौँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। हामी हाम्रो लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्छौँ।
हुन्छ गौतमजी, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषण यो पछिल्लो राजनीतिक क्राइसिसको विषयमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँको नागरिक अनलाइन टिभी पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जाओस्। पलास जस्तो होइन, सुगन्धविहीन पलास जस्तो होइन, सुगन्धित गुराँस जस्तै चहक र महक लिएर अगाडि बढोस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, नमस्कार, अभिवादन।